What's up, welcome back to my channel. It's the boy Sabin Shrestha, all the way from Pusalpur. अहिले चाहिँ म उठिसकेँ, उज्यालो पनि भयो भर्खरै। आज चाहिँ त्यस्तो हुस्सु लागेको छैन। अनि आज शनिबार, त्यही पनि स्कुलको बस आएको थियो, मलाई थाहा थिएन छुट्टी भनेर। म चाहिँ बसेको थिएँ सुतेर, सुतेको थिएन, त्यही पनि बिउजिसकेको थिएँ, मोबाइल चलाइबसेको थिएँ। आज चाहिँ म 4 बजीतिरै बिउजेको थिएँ। अनि अहिले चाहिँ बिहान बिहानै मैले दोकान पनि खोलिसकेँ। राम्ररी मान्छेहरू उठेको पनि छैन, तर पनि दोकान खोलिसकेँ मैले। यता हेर्न सक्नुहुन्छ, दोकान एकछिनमा दुधवाला आउँछ अनि दुध दोकान पनि दोकान त खोलिसकेँ, दोकान खोलेर बढालेको छैन, अब बढाल्ने। ए अँध्यारो हुने रहेछ बत्ती मारेको त। अब बढार्ने दोकान यहाँ मोबाइल राखिदिउँ नजरै। दुधवाला पनि आयो, अब दुध लिने। त्यहाँ गएर रोकिन्छ अनि लिने। अब उता गइरहेछ, उहाँबाट त्यो मान्छेले दुध लिन्छ नि, हामीले चाहिँ उसकोबाट लिन्छ। जाने अब दुध लिनु। यहाँ चाहिँ गिलास 25को।
ल 5 रुपियाँ अर्को दिन मिलाउनु छैन।
अहिले चाहिँ मैले दुध लिएर पनि आइसकेँ। 25 रुपियाँको, 5 रुपियाँको, 5 रुपियाँको अरू दिन कारोबार मिलाउनु रे, त्यसैले अब कुनै दिन ल्याउने बेला फेरि 25 रुपियाँको त्यहीँ काटेर ल्याउने। अहिलेको लागि चाहिँ ल्याइसकेँ मैले। चाहिँ मैले यहाँ गिम्बल पनि चार्जमा राखिदिइसकेँ। यता रातो बलिरह, यहाँ छ चार्जर। अनि यो स्पिकर पनि भर्खर चार्जबाट छुट्याएको, हिजै लगाएको। यो दुइटैमा राम्ररी चार्ज टिक्दैन। अहिले चाहिँ मैले मुख पनि धोइसकेँ, ब्रस पनि गरिसकेँ। मम्मी चाहिँ उता चिया पकाउँदै हुनुहुन्छ अनि पाकिसकेपछि चिया खाने। चाहिँ म यहाँ मामलाई यो अन्डा र चियापत्ती पुऱ्याइदिनु जानु लागेको उहाँ। अहिले चाहिँ मैले दिइ पनि सकेँ। त्यहाँ मामले पनि हामीलाई कहिलेकाहीँ केही केही दिइबस्नुहुन्छ, त्यसैले हामीले पनि दिन्छ।
A few moments later.
मैले चिया पनि खाइसकेँ। अनि मम्मीहरू पनि उता दिदीको राँगा पाडा के हो किन्नु जानुभएको। मम्मी र बाबा नै साथी गइदिनु लाग्नुभएको दिदीको लागि। दिदीले पाडा किन्ने भन्नु भइरहेको थियो, त्यसैले जानुभएको बाबा मम्मी नै। अहिले चाहिँ म उता उहाँ माथि घर, त्यहाँ हजुरआमालाई मिट मसला पुऱ्याइदिन जानु लागेको। मिट मसला र बिडी, बिडी चाहिँ अरूकै लागि हो, हजुरआमाले चाहिँ बिडी चुरोट खाँदैन। दुई तिनवटा भ्लग त मेरो यो माथि गएको नै छ, पुरै त होइन, त्यो पनि अलिअलि क्लिप भए नि छ माथि गएको चाहिँ। अनि यहाँ गीत सुन्नुको लागि कानमा एयरपोड लाएको छु मैले। हेर्दाखेरि मान्छेहरूले फेरि यो एयरपोड हेर्दाखेरि किर्ना भन्ला, तर एयरपोड हो, किर्ना होइन। अहिले चाहिँ म त्यहाँ बिडी र मिट मसला दिएर पनि आइसकेँ, घर जाँदैछु। अहिले चाहिँ म यहाँ दोकानमा बसिरहेको छु। अनि त्यहाँ बाहिर उता पछाडि पनि अन्डा र आलु उसिनेको छ, हो त्यो नि हेरिरहेको छु। भर्खर मैले घरमै समोसा बनाएँ हेरौँ भनेर बनाएको, बन्नु त बन्यो तर त्यसको सेप आएन, त्यो पनि कति गरेर बन्यो। त्यसको सेप चाहिँ सेम अन्डाको जस्तो आएको थियो। त्यसमा चाहिँ मैले तेलै बिना त्यसलाई यतिकै उयो मात्र आगोमा बसाएर अनि त्यसरी त्यो हाल्दै थिएँ।
त्यति बेला बनेन, लास्टमा फेरि तेल हालेर बनाएको। अनि त्यति बेला चाहिँ अलि बन्यो, तर नि त्यति राम्रो बनेन, अलिअलि चाहिँ स्वाद समोसाकै आएको थियो। अहिले चाहिँ म फेरि उहाँ माथि घर जान लागेँ कामबाट। मम्मीहरू पनि आइपुग्नु भइसक्यो। दिदीहरूको लागि पाडा किन्नु जानुभएको, मम्मीले पनि एउटा किनेर ल्याउनु भएछ। अनि त्यसैको लागि त्यहाँ डोरी लिनु जानु लागेको म चाहिँ माथि घरमा। अहिले चाहिँ म यहाँ दोकानमा बसिरहेको छु। अनि त्यहाँ बाहिर उता पछाडि पनि अन्डा र आलु उसिनेको छ, हो त्यो नि हेरिरहेको छु। अहिले चाहिँ म फेरि उहाँ माथि घर जान लागेँ कामबाट। मम्मीहरू पनि आइपुग्नु भइसक्यो। दिदीहरूको लागि पाडा किन्नु जानुभएको, मम्मीले पनि एउटा किनेर ल्याउनु भएछ। अनि त्यसैको लागि त्यहाँ डोरी लिनु जानु लागेको म चाहिँ माथि घरमा। चाहिँ म यहाँ माथि घरमा आइसकेँ, अब डोरी खोज्ने अनि जाने फेरि। चाहिँ यहाँ एउटा डोरी भेटिसक्यो, अब अर्को डोरी कता छ, यतैतिर छ भन्नुभइरहेको थियो हजुरमाले। खै छैन यहाँ चाहिँ। हाम्रो माथि घर हो, यहाँ चाहिँ बेडहरू केही छैन। उता पनि छ एउटा कोठा, यहाँ चाहिँ दुईवटा कोठा मात्र छ। त्यो घर चाहिँ टावरले पर्छ भनेकोले यहाँ पनि बनाएको हो। पहिला पनि थियो यहाँ, पहिला हामी यहीँ बस्थ्यो। यहाँको घर पहिला काठको घर थियो, भत्काएर अनि माटोको बनाएको। फेरि मुनि चाहिँ पक्का अनि माथि चाहिँ माटो छ यस्तो। अर्को कोठा पनि छ, त्यहाँ मान्छे चाहिँ बाहिर झ्याउ झ्याउ छ। ती मान्छे चाहिँ यहाँ चाहिँ झ्याउ झ्याउ छ।
Few inches later.
यहाँ चाहिँ हाम्रो पाडा चाहिँ अघि भर्खर ल्याएको पाडा, एकछिनमा अहिले यसलाई उहाँ माथि घरमा लैजान्छ। अहिले चाहिँ भर्खर ल्याएकोले यहीँ राखेको, यहाँ आगो फुक्दैछ जाडो हुन्छ भनेर। ऊ त्यहाँ पराल अलिकति दिथ्यो, ऊ त्यहाँ ऊ ढेरबाट ल्याएर सिठी दिएको, खाएन यसले। अब यसलाई पक्का लगाइदिन्छ होला, अनि चरी बस्छ यतैतिर अलिअलि। यसलाई चाहिँ मैले बनाएन किनभने एउटा हातमा मासु थियो हजुरमाले बनाएर दिनुभएको, अनि एउटा हातमा चाहिँ डोरी थियो, त्यसैले अनि मोबाइल पक्र्ने त ठाउँै भएन, अनि नबनाएको भिडियो एकैचोटि यहाँ आएर बनाएको। यहाँ दिदी घरमा दिदीले बोलाउनु भएको रहेछ, अनि उयो किन बोलाएको भन्दाखेरि पराल लिनु बोलाएको। यहाँ चाहिँ पराल अब उहाँ लगेर त्यो पाडालाई दिने। मैले पराल ल्याएर दिदीको घरबाट पराल ल्याएर पाडालाई दिइसकेँ, खाइरह जी। म यहाँ अब त्यहाँ दिदी मिठा लिन आउनु भएको छ, त्यही मिठा जोगिदिनु लागेको। बडा झ्याउ लाग्छ मलाई यो मिठा जोग्नु चाहिँ, सबभन्दा दोकानमा झ्याउ लाग्ने भनेको मलाई यही मिठा जोग्नु हो। चाहिँ मैले जोगिसकेँ, यी हात यस्तो फोहोर छ, अब हात धुने। अहिले चाहिँ म नुहाउनु लागेको, अहिले चाहिँ होइन, त्यहाँ बाहिर पानी तताएको छ, अनि त्यो पानी तातेपछि नुहाउने। थुप्रो दिन भन्दा नि एक दुई दिन भयो ननुहाएको, नुहाउने आज। चाहिँ म नुहाइसकेँ, अनि अब कपाल ड्राई गर्ने, भिजेको छ है, भर्खर बाथरुमबाट निस्केको, अब कपाल ड्राई गर्ने। मैले कपाल पनि ड्राई गरिसकेँ, हेर्न सक्नुहुन्छ है, अब चाहिँ भिजेको छैन। अनि यहाँ कट्टु चाहिँ नयाँ लगाएको, अस्ति भर्खरै किनेर ल्याएको कट्टु होइन, हाफ प्यान्ट हो, कट्टु रे मैले चाहिँ। अहिले चाहिँ म उहाँ माथि घरमा जान लागेको, मलाई खन्तीहरू के के लिएर आइज भन्नुभयो, अनि त्यहीँ जान लागेको लिएर। अहिले चाहिँ म उहाँ पुगाएर पनि आइसकेँ, एकछिन टाइम लाग्यो, केही छैन त्यही पनि आइसक्यो। अहिले चाहिँ चटपटे लिएर पनि आएको, खाइ पनि सकेँ चटपटे चाहिँ।